सबैजनालाई सेवा सेमुना नमस्कार, जय श्रमदान। आज चाहिँ केही मेरो मनको कुराहरू पोखाउन अथवा व्यक्त गर्न यहाँहरू समक्ष आएको छु। विगत 3.5-4 वर्षै हुन लागिसक्यो जब धरानमा मेयर हर्का राज राई चाहिँ चुनाव जितेर आउनुभयो। त्योभन्दा अगाडिदेखि उहाँलाई मैले निहालिरहेको थिएँ र 3 दिनदेखि उहाँले जितेको 3 दिनदेखि खोला खाल्ची डुलिराख्नुभयो, पानी ल्याउनु सुरु गर्नुभयो। केही दिनपछि बिरुवा रोप्न वन जङ्गलतिर धाउनुभयो। त्यही देखेर मलाई पनि एकदमै मन पर्यो। म पनि एकदमै श्रममा विश्वास गर्ने मान्छे, किनभने मेरो बाजे मेरो आमाले सिकाउनु भएको श्रम गर्नुपर्छ भनेर बिरुवा रोप्न मेरो बाजेले सिकाउनु भएको थियो। बच्चैदेखि मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो। म स्वतन्त्र रूपले घर बसिरहेको बेला यस्तो मान्छे पाउँदाखेरि मैले यो मान्छेलाई साथ दिनुपर्छ, मैले साथ दिइनँ भने मेरो आउने भावी सन्ततिले मलाई धिक्कार छ भनेर म बिहानै 3 बजी उठेर यताउति गर्दाखेरि 4 बज्थ्यो। गाडी स्कुटी निकालेर हिँड्दाखेरि कहिले 4:10 हुन्थ्यो, कहिले 4:15 हुन्थ्यो। अँध्यारोमै म हिँड्थेँ। कुनै कुनै ठाउँमा त अँध्यारो जङ्गलहरू आउँदाखेरि मलाई डर पनि लाग्थ्यो। तर म एउटा साहस लिएर एउटा छोरी मान्छेले उज्यालो हुँदाखेरि म 7:30, 6:30तिर इटहरी पुग्थेँ। 7 बजी म धरान पुगिसकेको हुन्थेँ। ग्रिन टीमा पुग्दाखेरि एक दुईजना मान्छे मात्रै आउनुहुन्थ्यो, आइराख्नुहुन्थ्यो। यति बिहानै कति बजे उठेर हिँड्नुभयो भन्थे, अचम्म मान्थे। र अहिले पनि 2 वर्षसम्म लगातार त्यसरी नै मैले धरानमा श्रमदान गरेँ, श्रम सिकेँ। जति मैले पहिला सिकेको थिएँ मेरो बाल्यकालमा, त्योभन्दा अझ बढी मैले सिक्ने मौका मेयर हर्कराज राईबाट पाएँ। र उहाँले एक दिन थाहा पाउनुभयो म त झापा भद्रपुरबाट आउँदो रहेछु भनेर। साथीहरूले सोधे, तपाईँ फर्किने दिदी भन्नुभयो। 1 बजी त्यो दिन हाम्रो छुट्टी भएको थियो, बिरुवा पनि सकिएको कारणले गर्दाखेरि। सर झसङ्ग भन्नुभयो, हँ तपाईँ स्कुटीमा आउनुहुन्छ त्यत्रो टाढोबाट? हजुर सर भने, म आजै फर्किन्छु भने। म छिटो हुँदाखेरि चाहिँ म बस्दिनँ थिएँ, ढिलो हुँदाखेरि चाहिँ म आफन्तकोमा बस्थेँ। छक्क पर्नुभयो, त्यत्रो टाढोबाट स्कुटीमा आउँदाखेरि फेरि पछि जाँदाखेरि के भन्नु भने सरले एक दिन ग्रिन टीमा बोलाएर बिहान तपाईँ फर्किनुभयो कि होइन भन्नुभयो। मैले म छु यतै धरानतिरै सर भने। एकछिन ग्रिन टीमा भेटौँ भन्नुभयो, बोलाउनु भयो। अब झापातिर पनि तपाईँले अभियान सुरु गर्नुहोस् भन्नुभयो। मैले मनमा सोचेँ म कसरी गर्न सक्छु होला, म तपाईँ जतिको गर्न नसके पनि कोसिस गर्छु मैले मनमा नै भने। तर सरलाई हुन्छ पनि भनिनँ, केही भनिनँ, मेरो मनमनमै म सोचिरहेँ। धरानदेखि फर्केको एक हप्तामै मैले एक दुईजना साथीहरूलाई भने, दिपक तिमसिना भाइलाई पनि मैले भने, लु गरौँ न त, थालौँ न त भनेर चाहिँ हामीले स्वतन्त्र नागरिक समाज गठन गऱ्यौँ। त्यसपछि लगातार अहिले पनि हाम्रो 69 हप्ता पुगेछ। बिचबिचमा कहिले पानी पर्ने, कहिले चाडबाड आउने हुनाले गर्दाखेरि हाम्रो अहिले चाहिँ 69 हप्ता पुगेछ आज। त्यो दिन 4जनाले थालेको श्रमदान अहिले हजारौँको सङ्ख्यामा श्रमदाताहरू देख्दाखेरि कहिलेकाहीँ भावुक भइँदो रहेछ।
हुँदाहुँदै अब हामीले श्रमदान मात्रै गरेर हुँदैन है, हामीले नीति र नियम बनाउने ठाउँमा पनि हामी पुग्नुपर्छ। हामी सबै जनताहरूको माग थियो पार्टी दर्ता गरौँ। सरले भन्नुहुन्थ्यो यति छिटो गर्नु हुँदैन, कुनै समय आउँछ त्यतिखेर म भन्छु तपाईँहरूलाई, तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्नुहुन्थ्यो। र त्यो समय आयो। जब समय आयो तब श्रम संस्कृति पार्टीको जन्म भयो। मलाई थाहा थिएन मलाई केन्द्रमा राख्नुहुन्छ, म कोषाध्यक्ष बन्छु भनेर मलाई थाहा थिएन। जब नाम लिस्ट आयो, निर्वाचनमा साइन गर्नुपर्ने रहेछ, मलाई मेरो पद त्यतिखेरै थाहा भयो। कति साथीहरूलाई पार्टीको नाम पनि वास्ता गर्नु भएन रहेछ। म चाहिँ अलिक चलाक छु क्या त्यस्तो कुरोमा। अनि मैले चाहिँ पार्टीको नाम के रहेछ भनेर सट्ट पढेँ पेपरमा। साथीहरूले त पेपर पनि नपढिकन साइन गर्नुभएछ होइन, हाम्रो नाम के हो भन्ने कुरो पनि थाहा थिएन रहेछ। मलाई चाहिँ थाहा थियो त्यो पेपर हेरेर। म कोषाध्यक्ष हुन्छु भनेर मलाई थाहा थिएन। मलाई सरले यति धेरै विश्वास गरेर मलाई केन्द्रीय कोषाध्यक्ष राख्नुभएको छ र त्यो विश्वासलाई म अझ विश्वासिलो दरिलोसँगले एकदमै इमान्दारीपूर्वक निभाउनेछु। कसैले पनि यो समिताले एक रुपियाँ पैसा हिनामिना गर्छ कि भनेर नसोच्नुहोला, किनभने म पहिल्यैदेखि त्यत्तिकै सम्पन्न मान्छे हो। मलाई पैसा खाना एक छाक खाना र एक छाक लाउन मलाई कुनै समस्या छैन र म अलिकति यो पैसाको मामलामा कडा छु र मेरो सहयोगी मित्रहरूले मन नदुखाउनु होला, म अलिकति यस्तो कुराहरूमा अलिकति छुच्ची पनि छु, किनभने पैसाको कुरो मलाई सरले जिम्मेवारी दिनुभएको कुरालाई मैले इमान्दारीका साथ निभाउनु पर्छ। आजसम्म मैले छिमेकीमा एउटा प्याजको दाना पनि सापाटी मागेर खाएको छुइनँ भनेपछि म कति साह्रो इमान्दारी छु। बरु म भोकै बसौँला तर म मागेर कहिले खाँदिनँ। बरु म पानी खाएर म रात बिताउँला तर म कसैलाई एक छाक भात देऊ है भनेर म कहिले भन्नेवाला छुइनँ। त्यसरी नै साथीहरूले कोही कोही मेरो सहयात्री साथीहरूले भनौँ विश्वास गर्नुभएको छैन होला, अथवा यो समिताले त एक रुपियाँ हिनामिना गर्नु दिनुहुन्न भनेर तपाईँहरूको मुटु ढुकढुक भएको होला। हो, त्यसरी तपाईँहरूको मुटु ढुकढुक भइरहनुपर्छ सधैँभरि, किनभने हामी यो पार्टी भनेको जन्मिँदै गरेको पार्टीलाई अहिले हामीले मल जल लगाउनु छ, अरू पार्टी जस्तो होइन। अस्ति पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, जहाँ जहाँ जानुहुन्छ केन्द्रीय सदस्यहरू आफ्नै खर्चले जानुहोस् भन्नुभएको छ। कति राम्रो, कति राम्रो विचार। र सोही अनुसार हामी पनि काठमाडौँ सरसँगै गए पनि हामीले सुतेको रुमको पैसा आफै तिरेर आएको छौँ, आइरहेको छौँ। इमान्दारी भनेको त्यस्तो हुनुपर्छ। बाहिर चाहिँ देखाउने दाँत अर्को, भित्र अर्को छैन समिता राईको। जे छ त्यो बोल्छ, जे गर्न सक्छ त्यो गर्न सक्ने काम मात्रै बोल्छ, नहुने काम कहिले पनि गर्दैन समिताले। र समिता राई कति इमान्दारी छ भन्ने कुरो तपाईँहरूले मलाई पढिसक्नु भएको छ। र मेरो सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूमा आएको पैसाहरू केन्द्रको कोषमा तपाईँहरूले जम्मा गरिदिनुहोस् र सहयोग पठाउने साथीहरूले पनि हाम्रो अध्यक्षज्यू र कोषाध्यक्षज्यूको नाममा संयुक्त खाता खोलिसकेको यहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। जय देश, जय माटो, जय श्रमदान। धन्यवाद। सबैले माटोलाई माया गरौँ, माटोमा भोट दिउँ, एकपटक माटोमय देश बनाउँ। जय श्रमदान, जय।